समादरणीय श्रोतावृन्द, नमस्कार तथा शुभ प्रभात। श्री स्वस्थानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगः। ध्यानावत्सित तद्गतैन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपः तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवदक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयं मुदीरये। रत्नैकल्पितमानसं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनम्। जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृदकल्पितं गृहताम्। सौवर्णे मणिखण्डरत्नरचिते पात्रं कृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्बाफलं पानकम्। शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोयुगं व्यजनकं चादरसकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकला गीतं च नृत्यं तथा। साष्टाङ्गं प्रणतिः स्तुति बृहविधा एतत्समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति। संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्तदखिलं सम्बोधवाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा त्रिसन्ध्यं पठेत् यो वा श्लोकचतुष्टयं च नितयं पूजा हरिमानसम्। कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनम्। व्यासस्तेन महावसानं समये कैलासलोकं गतः। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसादं पराधं विहितमविहितं वा सर्वमेतक्षमक्षसो जय जय करुणार्धे श्रीमहादेव शम्भो। नमामि शमशान निर्वाण रूपं विभुं व्यापकं परम वेदस्वरूपम्। अजम निर्गुणम निर्विकल्पम निरीहं चिदाकाशमाकाशवासं भजेहम्। निराकार ओंकार मूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं। करालं महाकालं कालं कृपालं गुणागार संसार पारं नतोऽहम्। तुषारादिसङ्काश गौरं गभीरं मनोभूतकोटि प्रभाश्री शरीरम्। स्फुरन्मौलिकल्लो निचारु गङ्गा लसत भालु बालेन्दु कण्ठे भुजङ्गा। चलत कुण्डलं शुभ्रनेत्रं विशालं प्रसन्नान नीलकण्ठं दयालम्।
मृगादि चर्माम्बरं मुण्डमालम् प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रकलं परेशम् अखण्डम् अजं भानुकोटि प्रकाशम् त्रयोशूल निर्मूलनं शूलपाणि भजेऽहं भवानी पतिभावगम्यम्। कलातीत कल्याण कल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी। चिदानन्द सन्दो मोहापहारी प्रसीद प्रसीद प्रभो मनमथारी। नयावञ्चिवानाथ पादारविन्दं भजन्ति ह लोके परे वा नारायणम्। न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूतादिवासम्। न जानामि योगं जपं नैव पूजां न तोऽहं सदा सम्भवे चैव तुभ्यम्। जरा जन्म दुःखौ घतातभ्यमानं प्रभो पायि आपन्नमाशीष शम्भो। रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतुष्टये ये पठन्ति नरा भक्त्या तेषां शम्भु प्रसीदति। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई संकष्ट सारा हरुन्। जसका भूषण नाग छन् कमरमा, जसको छ बाघम्बर, लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरुन् खुसी हुँदै ब्रह्माण्डको रक्षण। अत तेस्रोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सुध्याए। हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो। तिमीलाई लिन डोलेहरू पठाएको थिए, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म महाराज भएको चाल पाइनौ र हो कि? मैले त राज्यको सुखभोगले बिर्सिराखेको थिए। फेरि शाली नदीको तीरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाए। अर्को कुरा, तिमी अघिकी जस्ती छैनौ, बढी तेजिली चम्कने अनुहारकी भएकी छौ। किन हो सबै वृत्तान्त भन भने आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिए, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताई आएकी थिए। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर शीर्षस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलेहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाई आउनेछौ, तपाई एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यस बेला मलाई अहंकारले छोपी डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्काई शीर्षस्थानी परमेश्वरीलाई अनेक तरहको निन्द्रा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे। अनि डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात मेघ उठी हुरी चली ठूलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परे। डोलीहरूलाई के कसो भयो, कहाँ गए त्यो मैले केही थाहा पाइन। उहाँपछि नदीका जलदेखि झिकेर कसले कुन पाखामा फालिदिएछ त्यो पनि थाहा पाइन। मलाई क्षणमा मूर्छा हुने त फेरि छिनैमा चेष्टा हुने भइरह्यो। म यस्ती हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसकी जहाँको तही नदीकै तीरमा परिरहे। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयौ भनेर मैले सोधे। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिने जस्तो वस्तु देखिएन। राजमातालाई खान भनी पकाइराखेको भात मात्र रहेछ, त्यही दिएर ल्याइदिएको छु भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा तलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर खा, शीर्षस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी साली नदीमा गए। म गएको देखेर साली नदीको जल सुक्दै घट्दै गयो। जल फेला पार्न सकिन हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतास रुमलिएर आई उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीत ताप भोक प्यास इत्यादि महादुःख सहेर रहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र शीर्षस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखे। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्ती भए भने। तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौ, शीर्षस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आएका हौ। पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि शीर्षस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस भने। म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौं, सामग्री कहाँ पाउँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यही आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, शीर्षस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन, अब कसो गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि साली नदीको बालुवाले सबै सामग्री तुल्याए। अनि त्यो सामग्री जे जे चिताएर बनाएथे त्यो सबै सिद्ध भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएकोदेखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तलाई हामी पापिनी भनेर भन्दथ्यौं, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूरा गरे। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। शीर्षस्थानी परमेश्वरीको प्रसाद आठ आठ अक्षता, रोटी, फलफूल, सुपारी, सगुन समेत दिन त्यस बेला हजुर होई बक्सिन्न थियो। मेरा स्वामीसित चाँडो भेट बस भनेर साली नदीमा लगेर बगाए। 100 रोटी आफूले प्रसादाहार गरी राति शीर्षस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, शीर्षस्थानी परमेश्वरीलाई निन्द्रा गरेको पापले यस्तो अवस्थामा परेकी मलाई हुन ईश्वरीलाई पापले त्यस्तो अवस्थामा परेकी मलाई हुन ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाए। शीर्षस्थानी परमेश्वरी भन्दा ठूलो देवताहरूको कोही रहेनछ। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दी भइन्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वम् तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे शीर्षस्थानी परमेश्वर्यां व्रत कथायां चन्द्रावती सो व्रत कथनम नाम त्रिशोऽध्याय। शुक्लंबरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्ति।